नमस्कार दर्शकवृन्द, मेरो नाम चाहिँ कृपेश कार्की हो र आज हामी सर्प उद्धार गर्न भनेर बुद्ध शान्ति गाउँपालिका छोडेर, मेचीनगर नगरपालिका छोडेर, बिर्तामोड नगरपालिका छोडेर हामी कन्काई नगरपालिका जाँदैछौँ। यो चाहिँ लगभग तपाईँको हाम्रो 40-50 किलोमिटरको हाम्रो यात्रा रहेको छ। एउटा गोमन सर्प देखियो भनेर चाहिँ 3-4 दिन अगाडिदेखि नै हामीलाई लगातार फोन आइराख्दाखेरि चाहिँ आज चाहिँ स्थानीयहरूले त्यहाँनिर मजाले व्यवस्थापन गरेर हाम्रो लागि भनेर अटो नै पठाइदिएर हामीलाई यहाँदेखि कन्काई नगरपालिकासम्म लानको लागि अटो पठाइदिनु भएको छ। र यो उद्धार कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरू यो भिडियोलाई एकदम पुरा हेरेर साथ दिन नभुल्नु होला। एकदम पोलको छेउमा चाहिँ, पोलको चेपमा चाहिँ एउटा गोमन सर्प रहेको छ र धेरै दिनदेखि यो सर्प चाहिँ लगातार निक्लिने पस्ने निक्लिने पस्ने गर्दाखेरि चाहिँ त्यहाँ यी गाउँवासीहरू चाहिँ एकदम डरले आतुर भइसक्नु भएको छ। र कसरी उद्धार गर्छौँ हामी, कहाँ लगेर छोड्छौँ, कहाँनिर दिन्छौँ, के चाहिँ गर्छौँ, कसरी उद्धार हुँदो रहेछ भन्ने चाहिँ तपाईँहरू यो भिडियोमा पुरा हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
हेरौँ न। यहाँ हस्पिटलबाट आयो, सर्प हेर्नु थाल्यो। कहाँ छ? यही छ र सर्प?
यही छ नि। बिजुलीको चाहिँ बिर्तामोडमा आउँदैछ भन्ने यही चिपमा छ।
यहीँनिर होइन?
अनि यो कसरी पल्टाउने?
अघि त पुरै बाहिरै निक्लेको त्यहाँ।
ए सर्प यहाँ देखिरहेको छ। देखो अहिले त ग्लोभ्स लगाइदिनु एकचोटि। ब्याग।
देखिरहेको।
सर्प देखिरहेको छ।
खोइ, मैले देखिनँ, खोइ
गोमन
अनि
कहाँ छ?
आज विद्युतका मान्छेले डह्रो गाडी खायो, अहिले आइरहेको
होइन, यस्तो लापरवाही गर्नु हुँदैन नि।
कहाँनिर छ?
बल्ल। त्यस्तो होइन नि यहाँ माथिबाट अघि एकजना हरियाणा झन्डै लडेको थियो।
होइन होला। यहाँ
अनि त्यो बसेको रहेछ बाहिर माथि नै। अब आइरहेछ हाम्रो काम कहाँ बसिरहेको
यस्तो के को हुन्छ भन्नु
हामी पछाडि पछाडि आउँदै होइन हौ, त्यो आउँछ त्यसमा त्यही गाडी होइन, तार
आउँदैछ भनेको थियो। अनि आमा यहीँनिर यहीँ म त खाना समय चाहिँ एकदम
यहाँ देख्नु भएन दाइ।
बच्चा पनि छ।
छैन छैन,
ठाउँमा त गइहाल्छ, आउँदै होला।
भित्र पस्ने हो कि उता बेलातिर जाने हो? पोलभित्र अझै
गोमन जस्तै कलर चाहिँ गोमन
गोमन हो, मैले टाउकै देखिसकेँ।
साप चाहिँ ठुलो होइन, मोटो
गोमन सर्प मोटो हुँदैन नि त।
मोटो छैन
मोटो त छैन, सानो छ। तर यहाँ त टोक्छ नि त, यसो मान्छे हिँडिरहेको।
अनि हामी त खानापिना पाएको छैनौँ, यताबाट आउँछ।
अरू त होइन, राति त हामीले कहाँ एट्याक गर्छ। गोमन त एट्याकै गर्छ नि, कसरी हिँड्ने होइन।
मलाई जस्तो लागिरहेको छ, अन्डै छ जस्तो लागिरहेको छ। यही छ,
तारले गर्दा
यो पनि सानो छ नि।
अन्डा यो त घरै बनाएको होइन, यो गोमन यस्तो कलर छ।
यसो यसमा तपाईँ खोज्नु कि खोज्नु। यसको
गोमन हो।
एउटा मलाई हामीलाई यो बट्टा दिनु न।
अरू पनि होला नि त त्यहाँ,
बच्चा दिनु न बच्चा।
यो त एकदम हेर्नु त चोट सोट लागेको रहेछ नि त यसलाई,
ए अनिलो बसेको
अरू पनि होला।
खानै नपाएर यो त एकदम।
चोट लागेन, खान नपाएर
यो त होइन, हामीले देखेको त यो होइन।
कसले कुटिसकेको रहेछ यसलाई।
होइन, अरू पनि होला।
अरू पनि छ।
अस्तिको त अलिक लामो थियो जस्तो लाग्छ।
ए घाउ भएको छ,
यो चाहिँ गोमन सर्प हो, चिन्नुहुन्छ नि। यसले टोक्यो भने चाहिँ उपचारको लागि चाहिँ सिधा हस्पिटलै जानुपर्छ है।
रहेछ पुच्छरमा, अनि पो हिँड्नु नसकेको रहेछ।
अझै छ भनेर पोल पनि दुलो पार्नु चाहिँ के ल्याउनु है?
एउटा काँटी नभए कैँची दिनु न, पहिला दुलो पारौँ कि दिनु न।
ए काटी बिचरा खाना नपाएर कस्तो भएको, नत्र त गोमनले कहाँ छोड्छ यसरी घुम्नु।
यति यो एकदम यो हिँड्नै नसकेर चाहिँ खानै नपाएर यहाँनिर बसेको रहेछ क्या।
लु त आएछ पुरै, के भ्याएको त थियो त खाएको छैन।
कति दिन भइसक्यो बस्दै।
यहाँ त यो हड्डी र छाला मात्रै छ यो सर्पको। अनि
त्यसो भए गाडीले कुद्यो होला क्या पुच्छर रात हिँड्नै नसक्ने भएको छ बिचरा।
अरू पनि होला भाइ।
त्यसले हुँदैन,
काटीले हुन्छ, काटी हो,
काँटी चक्कुहरू ल्याउनु न केही।
काटी ल्याउनु नि।
के खान्छ? यसलाई दुलो बनाइदिनु न। होइन, तिन चार ठाउँ अलिक बजाउनु न। सर्पले दुध खाँदैन कहिले पनि। पानी एउटा बोतलमा चाहिँ पानी लिएर आउनु त। अनि यो सर्प यहाँनिर कतिजनालाई लाग्छ बिन बजाएर नाच्छ भनेर? हात उठाउनु त। कतिजना लाग्छ सर्प बिनमा नाच्छ कि नाच्दैन? सर्प नि कहिले पनि बिनमा चाहिँ नाच्दैन, किनभने सर्पको कानै हुँदैन, बुझ्नुभयो? अब त्यो जुन हामीलाई यहाँ देखाउँदै हिँड्छ नि गाउँघरमा, सुन्नु है कुरो चाहिँ सुन्नु है, जुन हामीलाई यहाँ गाउँघरमा देखाउँदै हिँड्छ नि त्यो चाहिँ बिनमा चाहिँ ननाचेर इसारामा चाहिँ नाचेको हुन्छ है। रहेछ, यसलाई दबाई गरिदिनुपर्छ लगेर। अन्त यस्तो हुन्छ गोमन सर्प।
नत्र कहाँ यत्रो
के सर्प हो यो?
यो गोमन हो।
यो कसैले हान्यो होला नि के भुराभुरी बाटोमा ढुङ्गा पानी खान्छ, दुध कहिले खाँदैन। नाग पूजाको दिन पानी राखिदिने हो क्या। मान्छेहरू दुध राखिदिन्छन् अनि लु दुध खायो।
ल ल भाइ, यो पनि खुसी खुसी भयो यो पनि।
हजुर बाटोमा
कति दिन केही खाना नपाएर बच्चा खान्छ त।
खाँदो रहेछ त, म त खाँदो रहेछ।
मजाले पानी खाँदैन।
यहाँ अरू पनि छ होला, त्यो पोल बिजुलीको पोल उठाउने आउँदैछ।
कस्तो मजाले खान्छ यार।
आमै पानी खाएरै फुलायो।
गाडी त उतामा राम्रो छ क्या त्यो।
भाइको ग्रह एकदम चारसँग दोस्रो
दबाई खाने।
होइन भाइले भाइ पछाडि
के गर्छ क्या के? त्यो राति गाडीमा खुल्थ्यो होला।
त्रिशुल हो कि होइन हौ त्यो पछाडिको?
पछाडि त्रिशुल जस्तै हुन्छ।
कोही कामै नभए घाउले गर्छ।
हेर्न मुख गरेको त। यहाँ अर्को पनि हुनुपर्छ क्या। अस्ति हामीले देख्दाखेरिको रङ र यो
उठाउँछ।
यसको बिर्को, यसको बिर्को खै
अहिले उठाउँछ। बिर्को पनि सँगै दिएको त।
दुलो पार।
जुरो पारेको
अर्को पनि छ क्या यहाँ यो पोल आउँदैछ भनेर फोन गर्नु भाइ अङ्कल।
कुनै ठुलो क्षति पुर्याउन पनि सक्छ यो सर्पले चाहिँ। अनि तपाईँहरू एकछिन आएर यो पोललाई थोरै सारेर हेरिदिनु भने चाहिँ हामी पनि क्लियर हुन्थ्यौँ कि यहाँनिर अरू सर्प छैन भनेर। एउटा बच्चा चाहिँ समाइयो, तर अझै शङ्का छ कि यहाँनिर अरू पनि सर्प छ अथवा माउ पनि छ अनि यसले अन्डा पनि पारेको छ भन्ने हामीलाई लागिरहेको छ कि। हजुर, होइन सर, यो झम्पल लाउने पनि यहाँनिर ठाउँ नै छैन नि त। अब यो दुई चारजनाले यो सक्ने कुरा पनि होइन। अनि मैले यहाँनिर तपाईँलाई यहाँनिर खबर छोडिदिएको थिएँ, यहाँको म्याडमहरूले तपाईँहरूलाई कल गर्नुभएको थियो अरे नि, स्पेसली यसकै लागि त आउन सकिँदैन भनेर भन्नुभयो अरे। यो त अनि तपाईँहरूको त सेवा दिने काममा त यो त अनि भएन नि त अनि यस्तो त होइन। अनि अब यो त त्यो भन्दा पनि डेन्जर हो नि त। यहाँनिर त कुनै मान्छेको त अब ज्यानको पनि सवाल छ नि त यहाँनिर त। गाडी अहिले भर्खर मैले तपाईँहरूको त्यहाँनिर बिजुली अफिसमा छिर्दै गरेको देखेको थिएँ। कति टाइम कति मिनट लगभगमा पठाइदिनुहुन्छ यहाँनिर? हामी टाढाबाट आएको हो क्या सर, अलिकति बुझ्नु न। छिटो पठाइदिनु ल, भइसक्यो, आधी घन्टाभित्रमा आओस् न। अहिले भर्खर त अनि काम सकेर बिजुली अफिसमा फर्केको छ गाडी। नभए एकैछिन यहाँ पठाइदिएर यहाँनिर त धेरै काम होइन नि त, तपाईँको 10 मिनटको त काम हो।
हेर्ने नि अघि हामी राति
उल्लुले अरू के के अनेक हुन्छ नि।
बाजु उल्लु कम्ती मजाले रमाउँछ।
उयो न्याउरीले नि खान्छ।
यहाँ नि भाइ न्याउरी कति छ यतातिर यतातिर, तर मारेको त थाहा भएन।
यो पोललाई उडा सार्नु पर्यो क्या, उता कतातिर सार्नु पर्यो?
यहाँ नराखिन नराखिन भन्नु न, यहाँ नराखिन।
यहाँ केटाकेटी त्यही पोलमा जान्छ, मुनिबाट सर्प निस्किन्छ। यो लडेको पोल हो, पैसा तिरेको हो, ल्याउँदाखेरि
लगिन लगिन लगेर पर छोडिदिनु।
पुरा नेता।
र यतिखेर चाहिँ अब यहाँनिर विद्युत प्राधिकरणको क्रेन आइसकेको छ। अब यो पोल उठाउन अब तीव्र गतिमा सुरु हुन्छ। यहाँबाट अहिले एउटा पकाड्यो भवन होइन, अब अरू पनि छ भने शङ्का हो। यहाँनिर एउटा गोमन भित्र बट्टामा राखिरहेको छ होइन, यहाँनिर हालौँ कि यहाँ हालेर उचालौँ पहिला, उचालेपछि देखिन्छ होइन, देखेपछि हेरौँ, अनि छैन भने त हातले लाउँदा पनि भइहाल्यो। त्यो म घुसारिदिन्छु, तपाईँ माथि बान्नु नि, म पनि पन्जा लाएरै गर्नु पऱ्यो नि, कहाँ त्यतिकै त गरिन्छ त।
पातलो।
यसले मात्रै उहाँबाट आएको नि बुद्ध शान्तिबाट। ल ठिकै छ। अब चाहिँ हामीले यहाँनिर हेरिसक्यौँ सर्प छैन रहेछ भन्ने, अब हामीलाई थाहा भइसकेको छ यहाँनिर सर्प त रहेन रहेछ। तर पनि यहाँ घरवालाहरूको पनि एउटा काम चाहिँ राम्रो भयो, हामीले विद्युत प्राधिकरणलाई यहाँसम्म बोलाइदिएर यो पोल भत्केको पोललाई यहाँबाट उठाइदिनको लागि चाहिँ हामीले एउटा मद्दत पनि गरिदिएको छौँ र विद्युत प्राधिकरणको गाडी तत्काल आएर यो पोल यहाँनिरबाट हटाउँदै पनि छ। र उहाँहरूले बारम्बार फोन गर्दा पनि विद्युत प्राधिकरण चाहिँ आउन मानेको थिएन, पैसा मागिराखेको थियो। र अहिले चाहिँ आएर मैले फोन गरिसके पछाडि चाहिँ विद्युत प्राधिकरणको गाडी यतिखेर यहाँनिर आएर पोल उठाएर लिएर जाँदैछ।
खालको भिडियो नि बनायो।
र यतिखेर चाहिँ हामीले त्यो ठाउँबाट सर्प उद्धार गरेर लिएर हामी बुधारे आफ्नो घरतिर हिँड्दैछौँ। यो सर्प चाहिँ अलिकति चोट लागेको छ यो सर्पलाई, र यो सर्प रिकभर हुन सायद एक दुई दिनको यो सर्पलाई टाइम लाग्छ।
सर्प त यहाँ छ।
म तपाईँहरूलाई यो सर्पको पुरै अपडेट दिनेछौँ। अब हामी हस्पिटलमा गएर यसलाई मरमपट्टि के चाहिन्छ गर्नुपर्ने दबाई लगाइदिएर खाना दिएर हामी यसलाई दुई चार दिन हामी घरमै राखेर यसलाई अब्जर्भ गर्नेछौँ, यो कतिको चाहिँ यसको स्वास्थ्यमा सुधार आउँछ भनेर हामी हेर्ने पनि छौँ यो सर्पलाई। र यो सर्पको पुरै तपाईँलाई डिटेल चाहिएको छ भने चाहिँ तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला।
फेरि साँच्ची कहाँ सर्प आफैलाई डर्छ।